अनि के छ त हाल खबर? होप सबै आरामै होला र म आज फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा। र सुरुमा त सबैजनालाई ह्याप्पी न्यु इयर। 2024 को अधुरो कामहरू 2025 मा पुरा होस् भन्दै आजको भिडियोतर्फ बढौँ। र आज हामी कुरो गर्न जाँदैछौँ टिकटकको क्रिन्ज हरकत र छाडा भिडियोहरूको बारेमा र कुरो गर्नेछौँ टिकटकको कम्युनिटी गाइडलाइन्सको बारेमा पनि। र भिडियोको अन्तिममा इम्पोर्टेन्ट मेसेज रहेको छ, सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब बकवास धेरै नगरिकन सिधै भिडियोलाई सुरु गरिदिउँ।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
तर यार बाहुनीहरूले त ससुरालाई पनि दिँदो रहेछ यार।
थुक्का माछिकन तिमीहरूको कुरा लाइभमा बसेर दुनियाँभरको मुख छाडेर बसिरहेको छ। होइन मुजी, यिनीहरूको घरमा आमा बुवा दाजुभाइहरू हुँदैनन् कि यिनीहरूको यस्तो हरकतले गर्दा निकालिदिएको हो र घरबाट?
अनि ससुरा चाहिँ माथि भर्याङबाट टक्क टक्क झर्छ होइन, टक्क भइरहेछ मुत्न जाने भनेर।
थुक्क मुजी तिमीहरूको बोली, बरु केटा केटा यसरी बोल्दैनन् होला। यो माछिकनहरूले टिकटकलाई पुरा खाना बनाएर छोड्ने भयो। अनि यो मुजी टिकटक अनब्यान गर्ने चुतियाको हो, यही हो छाडा कम भएको। थुक्क माछिकनहरू। अब हेर यसको बकचोदी, यो निप्पल देखाउनलाई बनाएको भिडियो। मुजी ट्यालेन्टको नाममा झाँट केही पनि छैन, यो शरीरको अङ्ग देखाउने बाहेक। यस्ता मुजीहरू आफैले आफैलाई सोसल मिडिया इन्फ्लुएन्सर भन्दै हिँड्छ मुजीहरू। थुक्क।
आपकी औकात बता रहा हूँ सर, बुरा नहीं मानना सर।
तपाईँहरूलाई धेरै इस्कुस खान मन लागेको होइन, राइनीहरूको इस्कुस खान मन छ भने आउनु होला, तर जिब्रो चाहिँ अलिक तिखिरिलो बोकेर आउनु होला, किनकि तपाईँहरूको जिब्रो प्लात प्लेत हुनसक्छ के। त्यही भएर राइनीहरूको कति धेरै भुत्ला छ, प्लात छ, जिब्रो नि निक्लिरहेछ।
साले मजाक बना के रखते हो।
थु, भुत्ला चाहिँ ब्लेडले खुर्किएर राख नभए फेरि मुखमा घोच्छ खाँदाखेरि। यिनीहरूलाई आउने भनेको यति नै हो, डबल मिनिङ जोक्स र आफ्नो शरीरको अङ्ग देखाउने बाहेक अरू केही पनि आउँदैन। टिकटक ब्यान भएकै ठिक थियो, कमसेकम यस्तो पशुहरूलाई त हेर्नु पर्दैन थियो।
राइनीको भुत्ला बिनाको अमला खान मन छ भने यता राइनीसँग मसँग सम्पर्क राखिराख ल।
अम्मा बहन पे आ जाऊंगा मैं, इनकी अम्मा बहन पे आ जाऊंगा।
अनि भुत्ला भएको आमालाई खाने भए हाम्रो केटाहरूलाई कन्ट्याक्ट गर, खाने हो? घाँटीसम्म पुग्ने गरी खुवाइदेऊ त केटा हो।
सुताउने पनि यही पैसा, उठाउने पनि यही पैसा, बच्चा बनाउने नि यही पैसा, त्यही भएर यो पैसालाई सम्हालिराख्नुपर्छ र।
क्या जोक मारा भाई।
अनि बहिनी तिमीलाई चाहिँ कसले सुतायो नि, एक मुठा बोकेर आएको छौ त?
साले तू।
अनि म यिनको बुबालाई के भन्छु भने छोरीको चाँडो बिहे गरिदेऊ, नभए छोरी त सुताउने नि पैसा उठाउने नि पैसा भन्दै जोसँग नि सुत्दै हिँड्ला जस्तो छ।
गाइजहरू, यो कसको केरा हो मैले खान लागेको हो?
अनि केटा हो भुत्ला भएको आमालाई खुवाएर केरा चाहिँ छोडेर आएको। खाऊ खाऊ बहिनी खाऊ, पुगेन भने घोडाको पनि खाऊ, एकचोटि खाएपछि फेरि खान मन लाग्दैन बाँच्यो भने।
के गरे यार?
ये बहन का लोड़ा, ये जहां दिख जाता ना मेरे को गुस्सा हो रहा था भाई।
पहिला बद्री विष्टले च्यात्न खोज्दा हात भाँचिएको होइन। अनि यो ऋतु बस्नेत के भएको, यो बोका खोजेको बाख्रा जस्तो जोसँग पनि जुका झैँ टाँसेर हिँडेको मात्र देख्छु त।
माच्ने के भनेको?
अच्छा बहन के
लेने दो। आइ हाइ, कम त नसालु छ यसको आँखा। साँच्ची हुन त नसालु हुन त आँखा पनि देख्नु पर्यो नि, आँखै गायब छ जाँठाको। नसालु त थाहा भएन, सर्पको भन्दा विषालु चाहिँ छ।
मोहनी लगायो कि मन्तर छडेर, मन कपाल कोरेर, अन्त माया नलाउ सानी मलाई छोडेर।
तोबा तोबा तोबा, थारा मूड खराब कर दिया।
अनि दाजु रिसाएर गएको कि खुसी भएर? रियाक्सन त बुढीले छोडेर गएको जस्तो छ त, कि झ्याप हो र?
साले तू।
अनि तिमीहरू मर्ने भनेको मेरो यही फिगर देखेर होइन त। पातली।
हो त, देशको आधी युवाहरू तिम्रो फिगर देखेर कोमामा छन्। मिस नेपाल त के हो र तिम्रो फिगरको अगाडि?
लु ए तु लगा बेलु जबले बेसी। कस्तो गीतै आएन यार।
बहुत मनहूस लग रहे हो, मत करो, रहने दो।
आउँदैन भने नगाउनु नि, के बकचोदी गरेर आएको? गीत गाउन आउँदैन, डान्सको नाममा चाक हल्लाउनु बाहेक अरू केही पनि आउँदैन। यस्ता मुजीहरू टिकटकको सेलिब्रेटी।
आपकी औकात बता रहा हूँ सर, बुरा नहीं मानना सर।
यिनीहरूले जानेकै यति नै हो, चाक हल्लाउन। यिनीहरूलाई कसैले सम्झाउ कि अरू पनि डान्स स्टेपहरू छ भनेर। फेरि यस्तै बकचोदी मात्र चल्छ टिकटकमा। टिकटकको नाम चेन्ज गरेर छाटा टक राखे हुन्छ मुजीहरू। अब हामी कुरो गरौँ बहिनी रचना राणाको बारेमा। तपाईँहरूलाई धेरै जस्तोलाई थाहा होला कि रचना राणा 13 वर्षको बच्चालाई आफ्नै अङ्कलद्वारा बलात्कार गरेको भनेर, र घरमा पनि उसको कुरा आमा बाहेक अरूले वास्ता गरेन भन्छन्।
नाम चाहिँ रचना राणा, म चाहिँ पुनर्वास 8 कञ्चनपुरदेखि बोलेको। मलाई सपोर्टको एकदमै जरुरत छ, हेल्प त्यस्तो हुन भिडियो स्किप नगरिदिनु होला।
वर्षको, म चाहिँ 8मा पढ्छु अहिले। मेरो आफ्नै अङ्कलले म माथि बलात्कार गरेको छ र मेरो घरकाले त्यति सपोर्ट गरिरहेका छैनन् र केही यो कुराको वास्ता गरेका छैनन्।
अनि आफ्नो दाजुभाइ बुबाले त वास्ता नगरेपछि अरू कसको आशा गर्नु र? आफ्नै बुबा सम्मानको अङ्कलले नै आफ्नो छोरीमाथि यस्तो व्यवहार गरेपछि बाहिरको मान्छेले गर्दैन कसरी भन्ने? अनि मलाई रिस उठेको कुरा के भने यति सानो बच्चालाई बलात्कार गर्ने कस्तो कुकुर मुजी, त्यो पनि आफ्नै छोरीलाई। यस्तो बलात्कारी माछिनहरूको त काटेर नाङ्गै बनाएर पुरै गाउँ गाउँ घुमाइदिनु पर्ने कि माछिनहरूलाई। एकजनाले त्यसो गरिदियो भने त्यसलाई देखेर नै यो माछिनहरूलाई फेरि अब बलात्कार गर्ने हिम्मत कसैको पनि हुँदैन। यस्तो मुजी कुकुरहरू जन्मिन्छ नै किनकि यो धरतीको बोझ मात्र माछिनहरू। सुन्नमा त आइरहेको छ कि अङ्कल भनौतलाई पुलिसले समात्यो भनेर। र यो केस पनि निर्मला पन्तको जस्तो नहोस्। निर्मला पन्तको पालीमा पनि एकजनालाई समातेर राखेको थियो र लास्टमा होइन रहेछ भनेर छोडिदियो। पछि गएर त्यो केस के गर्यो कसैलाई थाहा छैन। मान्छे पत्ता लगाउन नसकेको हो कि पत्ता लागेर पनि ठुलो मान्छेको हात भएर केस बन्द गरेको हो, कसैलाई पनि थाहा छैन। र म नेपाल सरकारलाई के भन्न चाहन्छु भने कानुन बनाएपछि सबैले बराबर होस्। यो नेताको मान्छे, यो फलानाको मान्छे, यो फलानाको छोरा भन्ने नहोस्। र कानुन बनाएपछि नेता जनता सबैलाई बराबर होस्। र भिडियोको अन्तिममा म सबै केटाहरूलाई के भन्न चाहन्छु भने एकछिनको मजाको लागि कसैको छोरी चेलीलाई यसरी जबरजस्ती नगर। तिम्रो एकछिनको मजाले कसैको छोरी चेलीको ज्यान लिन्छ र उनीहरूको परिवारमा के बित्ला त्यो पनि सोच। र त्यो केटीको ठाउँमा आफ्नो दिदीबहिनीलाई राखेर सोच, यदि तिम्रो दिदीबहिनीमाथि यस्तो भयो भने तिमी के गर्छौ? अरू त मलाई केही भन्नु छैन, प्लिज स्टप रेप, यो बलात्कार भन्ने चिज बन्द गरिदेऊ प्लिज। र आजको लागि यति नै। भिडियोलाई यहाँसम्म हेर्दै हुनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला। हामी 2000 सब्सक्राइबरको धेरै नजिक रहेको छौँ र म छिटै नै नयाँ भिडियोको साथमा आउने नै छु। अहिलेको लागि म पनि गएको, बाई।
तेरो बाउको गुला खानु पर्ने हो चिमा चिक्नीहरू जा आफ्नो आफ्नो काममा।
क्या रे भिखमंगिया, क्या देख रहा है? हाँ, हलवा है क्या? दिहाड़ी लगा, जा दिहाड़ी लगा, तेरे बाप को मोबाइल लेना है।
साले तू।